कुरा गर्नु एकपल्ट।
नगरौँ क्या, नगरौँ भनेको।
सुमन।
हुन्छ।
गएर सल्लाह गरौँ उनीहरूसँग, के भन्छ, एकपल्ट कुरा त गरिहेर्नु। यता आइज न, यो त नाटक सुरु भयो। मेरो सरसँग जा होइन, मेरो सरले खोइ अब पर्दैन भने जस्तो कुरा गर्छ है, के गर्ने? अब त्यहाँ पैसा भएन नि, मलाई लिन आएछ, के भन्नुहुन्छ? ल बोलाएर आउनु एकपल्ट। के भन्नु म्यामलाई, के भन्नु म्यामलाई? पुरञ्जनी मगायो नि त भन्नु पऱ्यो। फेरि कति चाहिन्छ पुरञ्जनी सर भन नि त भन्ने कुरा गर्नुभयो अरे। एकपल्ट कुरा गरौँ नि त, के भन्नुहुन्छ? तल जानु न, सबै यहाँ आउँछ हौ, मेरो त छ्या रेकर्डै बिगार्दै यिनीहरूले।
बुवा, नानी, पानी ल्याउन।
लिनुहोस्।
कति ल्यायो तिमीले?
बुवा, नानी, छोरा कतिखेर आउँछ?
5 कार्टुन अघि
भन न भनेको, छोरा कतिखेर आउँछ?
कति चाहिएको हजुरलाई? काममा गएको छोरा त आइहाल्छ नि।
सरसँग कुरा गर्नु, मलाई केही नभन, आज ऊ त्यहाँको कुरा गर्नु।
बुवा, के छ तपाईँको हालखबर? खाना खानुभयो त?
खाएको छैन बाबु।
अनि सबै ठिक छ नि अरू?
ठिकै छ।
ल है, म चाहिँ हजुरको आमा बुबालाई हेर्न सक्दिनँ, आफै हेर्नु, होइन भने अन्त लगेर राख्नुहोस्।
तिम्रो चाहिँ घर आउने बित्तिकै सुरु हुन्छ। बुढो भएको आमा बुवालाई मैले कहाँ लगेर राख्ने?
जहाँसुकै लगेर राख्नुहोस्, तर म चाहिँ हेर्न सक्दिनँ। दिनभरि त्यत्रो काम गरेर आऊ, अनि फेरि आएर यी बुढाबुढीको रेखदेख गर।
त्यति नै गाह्रो भएको जागिर छोडेर बस न। मेरो तलबले घर चलेकै छ त।
भो भो, त्यस्तो कुरा चाहिँ नगर्नुहोस्। हजुरको तलबले त हजुरकै बाबुआमालाई ठिक्क हुन्छ। मैले पनि काम गरिनँ भने त छोराछोरीले पढेका पढै हो।
त्यो त भयो, तर म के गर्नु? म त एक्लो छोरो, बुवा आमाको रेखदेख पालन पोषणको जिम्मेवारी पनि मेरै टाउकोमा आइपर्यो।
कतिन्जेल यो जिम्मेवारी उठाउने त?
आमा, आमा, मलाई भोक लाग्यो।
आमा, मलाई पनि भोक लाग्यो।
आऊ बाबु नानी, यता आएर बस। आमाले खाजा बनाएर ल्याउँछ, अनि खानु है।
आऊ आऊ, यता मेरो छेउमा आएर बस।
भो भो, तिमीहरू उता गएर नबस। यी बुढाबुढीको छेउमा गएर बस्यो भने अनेक थरीका रोग लाग्न सक्छन्। भित्रै आएर खाजा खाओ।
अनि हजुरबा र हजुरआमालाई चिया खाजा दिनुभयो त?
उहाँहरूलाई पनि त भोक लागेको होला नि।
के भोक लाग्नु यी बुढाबुढीहरूलाई? दिनभरि त्यही ओछ्यानमा थचारेर बस्नु त हो नि।
उमेर छँदा त गरिहाल्नु भयो नि। आफू भोकै बसेर मलाई पेटभरि खुवाउनु भयो, मलाई पढाउनु भयो। अहिले पो बुढो हुनुभयो त काम गर्न सक्नुहुन्न।
त्यसो भए हजुर आफै हेर्नुहोस्, म त बस्दिनँ यस घरमा, अन्तै कोठा खोजेर बस्छु।
अनि हामी के गर्ने त?
हजुरकै विचार, बुढाबुढीलाई अन्त लगेर राख्ने भए बस्छु, होइन भने त।
भन्न त भन, कहाँ राख्ने, के गर्ने?
ल सुन्नुहोस्, बल्ल मेरो बुढोको बुद्धि पलाएछ। हेटौँडामा एउटा वृद्धाश्रम खुलेको छ अरे, त्यहाँ गएर छिट्टै बुझिहाल्नुहोस् त।
ल ल, भोलि गएर बुझेर आउँला अनि सोचौँला नि, हुन्न र?
सोचौँला रे, खुरुक्क गएर नाम टिपाएर आइहाल्नुहोस्।
हुन्छ हुन्छ, पैसा कति लिने हो त्यो पनि सोधेर आउँछु, अनि हेरौँला नि के हुन्छ।
जतिसुकै लागोस्, पैसा भनेको त तिरौँला। यी मर्न नसकेका बुढाबुढीहरूलाई लगेर राखिहाल्नुपर्छ।
हुन्छ हुन्छ, यी बुढाबुढीहरूलाई तलाउन पाए आनन्दै हुन्थ्यो, घर पनि शान्त हुन्थ्यो, तिम्रो कचकच पनि सुन्नै पर्दैन थियो।
होइन आमा बुवा, हजुरहरूले के कुरा गर्नुभएको?
दाइ, आमा बुबाले त हजुरबा र हजुरआमालाई हेटौँडाको वृद्ध आश्रम लैजाने रे।
किन?
यहाँ हजुरबा हजुरआमाको स्याहार गर्न गाह्रो भयो रे क्या।
ए, आमा बुवा बुढाबुढी भएपछि वृद्धाश्रममा लैजान्छन् हो आमा?
भन्नुहोस् न बुबा, के दाइले भनेको कुरा साँचो हो?
हो हो, तिमीहरूलाई कति चाख्ने हुनु परेको हँ?
त्यसो भए हजुरहरू हजुरबा र हजुरआमालाई त्यहाँ पुऱ्याउँदा त्यहाँको ठेगाना पनि टिपेर ल्याउनुहोस् है।
किन र छोरा?
किन र छोरा, किन त तँलाई ठेगाना?
कस्तो कुरा गर्नुभएको? हजुरहरू पनि बुढाबुढी भएपछि मैले पनि हजुरहरूलाई वृद्धाश्रममा लैजानु परेन र?
ओहो छोरा, तिमीहरूले त हाम्रो आँखा खुलाइदियो। हामीले त ठुलो गल्ती पो गर्न आँटेका रहेछौँ, हामीलाई माफ गरिदेऊ है।
धिक्कार छ म माथि। म एक्लो छोरा भएर आफ्नो बाउ आमाको स्याहार सुसार गर्न सकिनँ, बुढेसकालमा उहाँहरूको लट्ठी बन्न सकिनँ। मलाई माफ गरिदेऊ छोरा।
भयो आमा बुवा, हजुरहरूले आफ्नो गल्ती सच्याउन खोज्नुभयो, त्यही नै ठुलो कुरा हो।
अब हामी सबै।
ल आमा बुबा, म एउटा कविता गाउँछु है।
भन न भन।
साँच्चै धर्म गर्ने भए मेरा कुरा सुन्नुहोस्, घरमै भएका यी वृद्धको सेवा गर्न थाल्नुहोस्।
म पनि एउटा कविता भन्छु है।
भन बाबु भन।
बुढेसकालमा आफ्नो पनि यस्तै होला गति, जस्तो गुरु त्यस्तै शिष्य कस्तो होला मती।